दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदा जस्तै आज पनि नयाँ ताजा समाचारहरू लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। युरोप भ्रमणमा रहेकी परराष्ट्र मन्त्री आर्जुना देउवा विरुद्ध बेल्जियममा भयो प्रदर्शन। देउवा विरुद्ध प्रदर्शन गर्दै भुटानी शरणार्थी काण्डकी नायिकालाई कारबाही गर भन्दै नाराबाजी। आर्जु राणा देउवामाथि आक्रमणको प्रयास बल्ल बल्ल जोगायो प्रहरीले। म्याद थपका लागि रवि लामिछानेलाई अदालतमा उपस्थित गराइयो। कति दिन म्याद थप्न सक्छ त अदालतले? भित्र नीति अधिवेशन चलिरहँदा उपकुलपति बाहिर रिले अनसनमा। प्रकाश प्रदूषण नियन्त्रण गर्न बहुआयामिक दृष्टिकोण आवश्यकता भएको जिकिर। मुकुल ढकाल भन्छन् रवि लामिछाने फाउन्डेसनमा रकम हिनामिना भएको शङ्का छ। टुकुचा करिडोर खुलाउन काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिको माग। माओवादी स्थायी कमिटी बैठक बस्दै यी हुन् छलफलका विषय। एकीकृत समाजवादीले आज सांगठनिक संरचना फेरबदल गर्ने। सत्ता गठबन्धनको प्रभाव पत्रकारको चुनावमा सत्ता र प्रतिपक्षको दुई प्यानल को को उठे त चुनावमा? दुर्गा प्रसाईको बयान ओली विरुद्ध प्रमाण कम्बोडियामा रहेका नेपालीले दिएका हुन्, मैले बनाएको होइन। मन्त्री परिवर्तन गर्ने ओलीको चाहनामा काङ्ग्रेसको असहयोग। रवि लामिछानेलाई अदालतमा लगियो, अब कति दिन राख्न पाउँछ त प्रहरीले? टुकुचा करिडोर खुलाउन काठमाडौँ महानगरका जनप्रतिनिधिको माग। सीके राउतले भने मलखाद काला बजारीको सुराखी दिनो छापा मारेर कारवाही गर्छौं। कम्बोडियामा ओलीको लगानीबारे प्रमाण मैले बनाएको होइन, दुर्गा प्रसाईको जिक्र। ठुलै मन्त्रालय हाँकेका मन्त्रीहरू फेर्ने प्रधानमन्त्री केपी ओलीको तयारी। राजनीतिमा फर्किएका पूर्व उपराष्ट्रपति पुनलाई उपाध्यक्ष बनाउने प्रचण्डको तयारी। दर्शकवृन्द, अब भने पुरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद पुनर्गठनको तयारी थालेका छन्। चीन भ्रमणमा जानु अघि नै प्रधानमन्त्री ओलीले मन्त्री परिषद पुनर्गठनको गृह कार्य गरेका थिए, तर बीआरआईको विषयमा काङ्ग्रेससँग केही असमझदारी बढेपछि त्यसमा बढी छलफल गर्नुपर्ने भएकाले त्यो काम थाती राखिएको थियो। प्रधानमन्त्री चीन भ्रमण सकेर फर्किएको एक साता भइसकेको छ। अब उनले अर्को सातासम्म मन्त्री परिषद पुनर्गठन गर्ने गरी उनले तयारी गरेको स्रोतको दावी छ। यसबारे काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग पनि छलफल भएको बुझिएको छ। चीनबाट फर्किएका प्रधानमन्त्री ओलीले टीआरसीमा पदाधिकारी चयनको लागि देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग छलफलमा समय व्यतीत गर्नु परेको थियो। पछिल्लो 3 दिन उनी गृह जिल्ला झापामा व्यस्त भई काठमाडौँ फर्की लगत्तै उनी हिजो फेरि आफ्नो जन्मस्थान तेह्रथुम पुगेका थिए। अब भने उनले मन्त्री परिषद पुनर्गठनको लागि होमवर्क थालेका छन्। सरकारको नेतृत्व गरेको 5 महिना पुग्न लागेको छ। प्रधानमन्त्री ओलीले शक्तिशाली मन्त्रालय हाँकेका मन्त्रीहरूलाई नै हटाउने गरी तयारी थालेको चर्चा हुन थालेको छ। शक्तिशाली मन्त्रालयमा कुन कुन मन्त्रीलाई हटाउन थालेका छन् यो भने निर्कुल हुन बाँकी रहेको छ। त्यस्तै युरोप भ्रमणमा रहेकी परराष्ट्र मन्त्री आर्जुना देउवा विरुद्ध बेल्जियममा प्रदर्शन भएको छ। नेपाल जनसम्पर्क समिति बेल्जियमको कार्यक्रमको सिलसिलामा भाग लिन पुगेकी परराष्ट्र मन्त्री देउवा विरुद्ध बुधबार राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले प्रदर्शन गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी प्रदेश विभाग बेल्जियमका उपसंयोजक रमेश कण्डेलका अनुसार मन्त्री देउवालाई ज्ञापन पत्र बुझाउन पुगेको राजसभाका टोलीलाई भेट्न नमानेपछि कार्यक्रम स्थलमा प्लेकार्डसहित प्रदर्शन गरिएको छ। कण्डेलका अनुसार पार्टीका कार्यकर्ताले आफूले बुझाउन चाहेको ज्ञापन पत्र मन्त्रीलाई नदिएको प्रति विरोध जनाउन कार्यक्रम स्थलमा विरोध प्रदर्शन गरेको बताए। मन्त्री देउवा कार्यक्रममा सहभागी भइरहेको बेला कार्यक्रम स्थल बाहिर प्रदर्शनकारीले भ्रष्टाचारी विरुद्ध एकजुट हौं, सहकारी पीडितलाई न्याय लोकतन्त्र जिन्दाबाद, गृहबन्धु भुटानी शरणार्थी टेरामक्स व्हाइटबडी काण्ड छानबिन गर, ओली सरकार मुर्दाबाद लगायतका लेखेका प्लेकार्ड प्रदर्शन गरेका थिए। प्रदर्शनको मध्येमा एक माधव सापकोटाले भने हामी यहाँ ज्ञापन पत्र मात्र बुझाउन आएका थियौँ, तर पार्टी कार्यालयमा भनेर कार्यक्रम भनेर रेस्टुरेन्टमा माथिल्लो तलामा लगेर गोप्य रूपमा कार्यक्रम गरियो। हाम्रो कुराको सुनवाई भएन, हामीले विरोध गर्न बाध्य भयौँ। स्वतन्त्र प्रवासी नेपाली मञ्च बेल्जियमको संयोजक कृष्ण दाहाल र सचिव डाक्टर गोकर्ण पाण्डेद्वारा जारी ज्ञापन पत्रमा नेपाल सरकारको रवि लामिछाने गिरफ्तारीप्रति कडा आपत्ति जनाइएको छ। उनीहरूले हालेको घटनाहरूलाई राजनीतिक प्रतिशोधको हिस्सा भनेर चित्रित गर्दै उसलाई घोर भर्त्सना गरेका छन्। ज्ञापन पत्रमा भनिएको छ, नेपालमा वर्तमान सरकारद्वारा राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने ज्यूलाई राजनीतिक प्रतिशोधको आधारमा गिरफ्तार गरिएको छ र उनीहरूले सहकारी ठगी प्रकरणको लामिछाने कुनै संलग्नता नरहेको पुष्टि गरिसकेको भए तापनि सरकारको तर्फबाट सभापति लामिछानेलाई गिरफ्तार गर्नु स्पष्ट राजनीतिक पूर्वाग्रहको प्रमाणित भएको उनले जिकिर गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका पूर्व महामन्त्री मुकुल ढकालले राजकोट अस्पतालमा हिनामिना नभएको बताएका छन्। राजकोट अस्पताल र रवि लामिछाने फाउन्डेसनको विषयमा आएको समाचारको विषय मेरो ध्यान आकर्षण भएको बताउँदै उनले भने सो कुरा बताएका हुन्। ढकालले राजकोट अस्पताल र रवि लामिछाने फाउन्डेसन दुईवटा फरक संस्था रहेको बताउँदै रवि लामिछाने फाउन्डेसनमा भने रकम हिनामिना हुन सक्ने बताएका छन्। उनले लेखेका छन्, रवि लामिछाने फाउन्डेसनको पैसा हिनामिनाको शङ्का मलाई त्यति बेला लागेको थियो र मैले तत्कालीन अध्यक्ष रवि लामिछानेलाई पैसा हिनामिनाको विषय बारेमा लिखित जानकारी गराएको थिएँ। दुवै संस्थाको सञ्चालक समितिको सदस्यमा म थिएँ र केही चेकमा मेरो हस्ताक्षर पनि छन् र मैले काटेको चेक कुनै हिनमेन संलग्न छैन र म त्यसको पुरै जिम्मेवारी लिन्छु। उनले फाउन्डेसन र अस्पतालको विषयमा रवि लामिछाने, डीपी अर्याल, दीपक बोहरा, निकिता पौडेल र आफूमाथि छानबिन गर्न पनि आग्रह गरेका छन्। उता संघीय राजधानी काठमाडौँको मध्यभाग भएर बग्ने इच्छुमती टुकुचाको दायाँ बायाँ करिडोर निर्माण गरिनुपर्ने काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिले माग गरेका छन्। इच्छुमती किनारको दायाँ बायाँ 4-4 मिटरको मात्र करिडोर निर्माण गर्दा पनि राजधानीको सवारी जाम कम हुने जनाइएको छ। काठमाडौँ महानगरपालिका 2 का वडा अध्यक्ष राजेन्द्र कुमार श्रेष्ठ इच्छुमती किनारको दायाँ बायाँ 4-4 मिटरको मात्र करिडोर निर्माण गर्दा पनि राजधानीमा जाम कम हुने बताएका छन्। काठमाडौँ महानगरपालिका 2 मा इच्छुमतीको करिब 620 मिटर लम्बाइ पर्ने उल्लेख गर्दै उनले बहाव क्षेत्र 4 मिटर छोडेर दायाँ बायाँ 4-4 मिटरको सडक बनाउनु पर्ने स्थानीयवासीको माग रहेको बताए। काठमाडौँ उपत्यका विकास प्राधिकरणले पनि इच्छुमतीको बहाव क्षेत्र 4 मिटर र दायाँ बायाँ 4-4 मिटरको मापदण्ड तोकेको छ। काठमाडौँ महानगरपालिका 2 लाजिमपाटको निवास स्थान क्षेत्रमा करिब 150 मिटरमा रहेको वडा कार्यालयले जनाएको छ। अर्को भागमा केही टहरा भएकाले त्यसलाई भत्काएर सडक खोल्न सकिने पनि जानकारी दिए। 620 मिटर क्षेत्रमा 6 देखि 7वटा घर भने नदी किनारामा 4 मिटर मापदण्ड मिचेर निर्माण भएकाले त्यसलाई भत्काउनु पर्ने वडा अध्यक्ष श्रेष्ठले बताए। यस क्षेत्रमा नदीको मापदण्ड कसले कति मिचेको छ भन्ने कुरा तथ्य पनि त्यही बेलामा सार्वजनिक हुने गरेको जिकिर गरेका छन्। त्यस्तै उता नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक बस्दैछ। बिहिबार दिउँसो 3 बजे पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बस्ने माओवादी केन्द्रको उपाध्यक्ष समेत रहेका प्रवक्ता अग्नि सापकोटाले जानकारी दिएका छन्। बैठकमा पुस 2 गतेदेखि केन्द्रीय कमिटिको बैठक एजेन्डाबारे छलफल हुनेछ। पार्टी निकट विद्यार्थी संगठन अनराष्ट्रिय क्रान्तिकारीको दुई पटक स्थगित भएको राष्ट्रिय सम्मेलनको विषयमा पनि छलफल हुने प्रवक्ता सापकोटाले जानकारी दिएका छन्। विद्यार्थीहरूबीच विवाद र कुर्ची हानाहान भएपछि स्थगित भएको सम्मेलन मङ्सिरको 23 र 24 गते गर्ने भनिएको थियो, तर तयारी नपुगेको र निर्वाचनको मोडालिटी पनि टुङ्गो लगाउन बाँकी रहेकाले फेरि स्थगित भएको थियो। स्थगित भएको सम्मेलनबारे पनि आजको बैठकमा छलफल हुन्छ। प्रवक्ता सापकोटाले भने बैठकमा पालिकाहरूमा गर्ने भनिएको खबरदारी सभा, पालिका सम्मेलन लगायतको विषयमा पनि छलफल हुनेछ। त्यस्तै उपनिर्वाचनबारे पनि समीक्षा हुने प्रवक्ता सापकोटाले बताए। यसअघि उपनिर्वाचनको परिणामबारे प्रारम्भिक छलफल भएको थियो। आज पुनः समीक्षा हुने उनले जनाएका छन्। त्यस्तै देशभरका श्रमजीवी पत्रकारको छाता संगठन नेपाल पत्रकार महासंघको नयाँ कार्यसमिति चयनका लागि विभिन्न संगठन अगुवाहरूले उम्मेदवारी घोषणा गरेका छन्। 17 दलहरू नेपाली कांग्रेस, नेकपा एमाले, निकट पत्रकार संगठनले यसपटक गठबन्धन गर्दै साझा उम्मेद्वार उठाएका छन् भने प्रतिपक्षी दल माओवादी केन्द्र, एकीकृत समाजवादी सहितका दल सम्बद्ध पत्रकार संगठनले छुट्टै गठबन्धन बनाएर उम्मेदवारी दिएका छन्। जसअनुसार कांग्रेस, एमाले सम्बद्ध नेपाल प्रेस युनियन र प्रेस चौतारीले निर्मला शर्माको नेतृत्वमा उम्मेदवारी नामावली सार्वजनिक गरेको छ, जहाँ अध्यक्षको उम्मेद्वार रहेकी प्रेस शर्मा प्रेस चौतारीमा आबद्ध हुन् भने कांग्रेस निकट प्रेस युनियन आबद्ध रामप्रसाद दाहालले महासचिवमा उम्मेदवारी दिएका छन्। यसैगरी दीपक आचार्यलाई वरिष्ठ उपाध्यक्षको रूपमा अगाडि सारिएको छ। यस्तै प्रेस युनियनमा आबद्ध नितु पण्डित र उम्मेद बागचन्द पनि उपाध्यक्षको उम्मेद्वारमा छन्। पण्डित महिला उपाध्यक्ष र बागचन्द समावेशिता तर्फको उपाध्यक्षमा उम्मेद्वार हुन्। सचिवमा भने रमेश खतिवडा, सोनी शर्मा, सबिना प्रियासन, अशोक कुमार तिवारी, प्रकाश धाउलाकोटी र वैकुण्ठराज पराजुलीले उम्मेदवारी घोषणा गरेका छन्। शर्मा नेतृत्वको प्यानलबाट प्रेस चौतारीमा आबद्ध रामकृष्ण गेवाली कोषाध्यक्ष र केसी लामिछाने लेखा समिति संयोजकमा उम्मेदवारी दिएका छन्। यसैगरी प्रतिपक्षी माओवादी निकट प्रेस सेन्टर, एकीकृत समाजवादी निकट समाजवादी प्रेस संगठन लगायतले प्यानलमा अध्यक्ष रमेश विष्टलाई अगाडि सारेको जनाइएको छ। त्यस्तै विद्युतीय अपराधको कसुरमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा परसाई थुनछेक बहस आज हुँदैछ। बुधबार जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले प्रहरी अनुसन्धानका आधारमा अदालतमा मुद्दा दर्ता गरिएको थियो। परसाईले प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियाको एक टेलिकममा लगानी रहेको दावी गरिएको भिडियो प्रसारण गरेपछि उनी साइबर अपराधको मुद्दामा पक्राउ परेका थिए। परसाईमाथि आफूले नक्कली कागजात बनाएर प्रधानमन्त्री ओली विरुद्ध कागजात प्रसारण गरेको आरोपमा प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको थियो। तर परसाईले कागजात आफूले नबनाएको बयान दिएका छन्। उनले बयानमा भनेका छन्, नेपालमा भइरहेको राजनीतिक अस्थिरता, देशमा मौलाउँदो भ्रष्टाचार, चरम आर्थिक सङ्कट, युवाहरूको विदेश पलायन, सामान्य नागरिकको महँगीको बारमा झेल्नु परेको पीडा पिरमर्कालाई बुझी नेपालीहरूले अभिभावकको रूपमा मैले 3 वर्षदेखि नागरिक बचाउ महाअभियानको नेतृत्व गर्दै आएको छु, परसाईले थप भनेका छन्। यो कार्य गर्दा अवरोध सिर्जना गर्ने वर्तमान संघीय सरकारका प्रमुखलाई चुनौती दिँदै अभियान चलाइरहेको छु। सोही क्रममा हालका प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा लगानी रहेको छ भनेर मेरो मोबाइल नम्बरमा फोन गरेर जानकारी गराएका थिए। सोही क्रममा मैले मेरो वाट्सएपमा ओली विरुद्धको प्रमाणहरू पठाइदिएको हुँ, मैले बनाएको होइन, उनले बताएका छन्। त्यस्तै जनमत पार्टीका अध्यक्ष सीके राउतले सप्तरीमा मलखादको मूल्य बढी लिने कालोबजारी गर्नेलाई कारबाही गर्ने चेतावनी दिएको छ। सामाजिक सञ्जाल फेसबुकमा उनले सचिवालयले किसानलाई मलखाद वितरणमा विभेद गरे पनि जानकारी दिन भनेका छन्। मलखाद कालोबजारी सुराकी दिनुहोला, हामी छापा मार्छौँ र कारबाही गर्छौँ। सप्तरीमा कतै पनि मलखादको मूल्य बढी लिइरहेको छ, कालोबजारी भइरहेको छ, मलखाद मौजुदा बापत वितरण गरिएको छैन वा पार्टीगत आधारमा पालिका वा वडा अध्यक्ष डिल भरमा भेदभाव गरिएको छ वा टाठाबाठालाई मात्रै दिने निमुखालाई नदिने कार्य भइरहेको छ भने कृपया हामीलाई खबर गर्नुहोस्, राउतको भनेको छ। यस्तै कुनै डिलरले कालोबजारी तथा विभेद गरेको थाहा पाए छापा मारेर सम्पूर्ण मलखात जफत गरेर मुद्दा चलाउने चेतावनी पनि राउतको सचिवालयले दिएको छ। प्रहरी प्रशासनले कालोबजारीसँग मिलेको थाहा भए पनि सूचना दिन भनिएको छ। त्यस्तै उता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठक आज बस्न थालेको छ। पार्टी बैठक कार्यालय पेरिस डाँडामा दिउँसो 3 बजेका लागि बोलाइएको छ। बैठकमा विधान संशोधन, नेताहरूको कार्य विभाजन, स्थानीय तहको निर्वाचनको समीक्षा, समसामयिक राजनीतिक बारेमा छलफल हुँदैछ। माओवादी केन्द्रले पुस 3 गते केन्द्रीय समितिको बैठक राख्ने तयारी गरेको छ। आजको बैठकले सक्रिय राजनीतिमा फर्किएका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनलाई जिम्मेवारी दिने बारे निर्णय गर्ने बताइएको छ। विद्यादेवी भण्डारी राष्ट्रपति हुँदा दुई कार्यकाल उपराष्ट्रपति रहेका पुन पछिल्लो दिनमा माओवादी केन्द्रको बैठकमा सहभागी हुन थालेका छन्। उपराष्ट्रपति हुनुअघि पार्टी स्थायी समिति सदस्य रहेका पुनलाई उपाध्यक्ष बनाउने माओवादीको तयारी छ। उपाध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकै सल्लाहका राजनीतिमा फर्किएका पुनको जिम्मेवारी आज निर्धारण हुने माओवादीले जिकिर गरेको छ। उनी उपाध्यक्षमा आउँदा नारायणकाजी श्रेष्ठ भने असन्तुष्ट रहेको जिकिर गरिएको छ। दुई दुई पटक उपराष्ट्रपति भइसकेको व्यक्ति फेरि राजनीतिमा आउने र ठुलै पदमा आउँदा त्यहाँ माओवादीका नेताहरूबीच किचलो बन्न थालेको जिकिर गरिएको छ। तर पनि प्रचण्डले उनलाई राजनीतिमा ल्याउन जोडबल गरिराखेका छन्।